नमस्कार, तपाईहरुलाई स्वागत छ फन्टुस मिडिया हबमा। म चाहिँ हजुरहरूकै वरिष्ठ पत्रकार नवीन राई। आज चाहिँ हामी दार्जिलिङ फुलबारी होटेलमा चाहिँ छौँ। आज चाहिँ अनि यहाँ अहिले नेपालकै बहुचर्चित भन्दा नि बहुचर्चित बढ्ता चर्चित एउटा म्युजिक ब्यान्ड छ। त्यस म्युजिक ब्यान्डको नाम चाहिँ रहेको छ एसएसबी ब्यान्ड। उहाँहरूको इन्टरभ्यू लिनका लागि हामी आज उपस्थित छौँ। आउनुहोस्। हजुर, उहाँहरू हुनुहुन्छ यस एसएसबी म्युजिक ब्यान्डका मित्रहरू। उहाँ दुईजना चाहिँ यस ब्यान्डमा जम्मा चारजना हुनुहुन्छ र दुईजना चाहिँ गिटारिस्ट र एकजना वरिष्ठ ड्रमर हुनुहुन्छ। उहाँ चाहिँ एकदम फुलेर बसी पनि रहनु भएको छ। जम्मा मेम्बरमा त चारजना भन्नुहुन्छ होइन?
हजुर,
अनि खै यहाँ एकजना त देख्दिनँ नि त।
ऊ त्यहाँ आइरहनु भएको छ।
오빤 강남스타일. 강남스타일. 낮에는 따사로운 인간적인 여자, 커피 한 잔에 여유를 아는 품격 있는 여자, 밤이 오면 심장이 뜨거워지는 여자, 그런 반.
को हो रे यिनीहरू? कहाँबाट आएको यिनीहरू?
दाजु, फन्टुस हब मिडियाबाट आएको।
फन्टुस हब टिभीबाट हाम्रो इन्टरभ्यू लिने।
हजुर, चाहिँ हाम्रो यस एसएसबी ब्यान्डका सिङ्गर।
हेलो हेलो, म यो एसएसबी ब्यान्डको एकदम बहुचर्चित सिङ्गर।
के गर्नुभएको यार तपाईँको? यो कन्सर्ट त होइन नि गीत गाउने, यो त इन्टरभ्यू हो।
ए, हाम्रो दाजु यस्तै हो।
ल ल ठिक छ। हजुर दर्शकबिन, अब हामी जाँदैछौँ यस ब्यान्डका गिटारिस्टतर्फ। हजुर, तपाईँले यस ब्यान्डमा चाहिँ गिटारिस्ट बनेर चाहिँ काम गर्नुभएको कति भयो यसो भनिदिनु भएको भए।
ए भन्दिनँ,
भन्नुहोस् न, भन्नुहोस्।
भयो होला लङ टाइम।
अनि यो लङ टाइम भनेको चाहिँ कति हो त?
आ दाजु भन्दिनँ भनेपछि कस्तो गर्छ हौ? भयो होला लङ टाइम भने त।
ल ल ठिकै छ, म तपाईँलाई सोध्दिनँ। दर्शकबिन, अब म जान्छु ड्रमरतर्फ। हजुरलाई यो ड्रम बजाउन साँच्चै आउँछ कि अगाडि तेर्साउनु मात्र भएको?
ड्रमको कुरा नगर्नुहोस् तपाईँ, तपाईँको टाउको राख्नु, म तपाईँको टाउको पनि बजाइदिन्छु।
ए होइन, त्यसो भए त म अर्कोतर्फ जान्छु। दर्शक, उहाँले थर्काइहाल्नु भयो। तपाईँको बेस गिटार छ नि, यो गिटार चाहिँ तपाईँले पप रकमा मात्र युज गर्नुहुन्छ कि आधुनिकतिर नि युज हुन्छ?
के आधुनिक गीतमा प्रयोग हुँदैन? के तपाईँको बाउको बिहेमा प्रयोग हुन्छ?
ए नचाहिँदो।
ए के गर्नु, यो जुन नचाहेको भन्ने गीत छ नि, मैले कभर गरेको, मैले गाएको मात्रै हो।
कस्तो यार तपाईँहरू भिआइपी ब्यान्ड भन्छ त यार, के हो यस्तो ब्यान्ड? व्यवहार हेर्दा त खाते बेगारी जस्तो देखिरहेको छ त यार।
के बेगारी भनेको हामीलाई?
होइन, मतलब
के को होइन हो नि, हाम्रो ब्यान्डको नाम सोच न के हो आफै।
एसएसबी।
एसएसबी भनेको के हो? हामी सबै बेगारी।
ए होला न, के बेगारी भन्नुहुन्छ? बेगारीले पनि ब्यान्ड खोज्छ र?
बेगारले ब्यान्ड खोज्दैन कसले खोज्न सक्छ? पत्रकार आउँछ त बेगारले के ब्यान्ड खोल्न सक्दैन?
ए भएको भएको। अनि अब तपाईँहरू होइन चारजना हुन्छ, अनि यो ब्यान्डमा चाहिँ कस्ता कस्ता गीतहरू गाउनुहुन्छ त?
कस्ता कस्ता सब गीत गाउँछ यहाँ, टोटल्ली लोकदोहोरी, आधुनिक, पप, रक, मेटालिक सब गीत गाउँछ यहाँ।
वा वा यो मेटालिक्स भनेको के हो त?
के गाउँदैन यहाँ? मेटालिक केटाहरू देखाइदे। यो तिमी मेरी मेरी म तिम्रो, तिम्रो, तिमी मेरी मेरी म तिम्रो।
ल दामी दामी।
के को दामी केटाहरू बजा। अब छ नि यो जुन छ नि यो त हामीले आफै कम्पोज गरेको ल।
ल ल ल ओके।
केटाहरू
ल उहाँहरूको गीत सुन्नु हुन।
हाम्रो गीत युट्युबमा भाइरल हुनुपर्छ। हामी तपाईँलाई योबाट समाचार दिएर हाम्रो गीत योबाट भाइरल हुनुपर्छ, बुझ्नुभयो? केटाहरू जी बजा जी। तिमी आउने मेरो एउटै कुरा नमानी बोल जीवनको भाका।
हजुर दर्शकबिन, अब उहाँहरू एकदम रमाइला तथा के भन्नु हावा बिहान हुनुहुँदो रहेछ। उहाँहरूबाट चाहिँ विशेष आशाको साथ हामी आएका छौँ, तर अब समयको कारणले गर्दा अब हामी बिदा हुन चाहन्छौँ। अब बिदा हुने समयमा चाहिँ तपाईँले हाम्रो दर्शकबिनलाई के भन्नुहुन्छ?
दर्शकमा मान्नु हाम्रो भिडियो एकदम यो मलाई जहाँसम्म लाग्छ यो एकदम चलेको च्यानल होला। ल हाम्रो चलेको च्यानल फन्टुस हब च्यानलबाट हाम्रो लाई यति इन्टरभ्यू लिएको म उहाँलाई धन्यवाद गर्न चाहन्छु। र हामीलाई आशा छ कि यो च्यानलको भिडियो जुन छ एकदम यो हाम्रो भिडियोहरू धेरै चल्नेवाला छ, धेरै लाइक सेयर सब्सक्राइबमा पुग्नेछ। यसको खास गरेमा सब्सक्राइब कति छ? सरी,
सब्सक्राइबर त हाम्रो त 60 मात्र छ, के गर्ने?
60?
नचलेको च्यानल हो, के गर्नु हजुर?
60 वाला च्यानल हामीलाई ल्याउने? हँ?
के गर्ने त हजुर, अब हामी पनि नचलेको च्यानल भएरै हजुरहरू चलेको म्यान अब इन्टरभ्यू लिएर हल्का चल्छ कि भनेर आएको हजुर।
60 होइन, हामीलाई जब 1 लाख गर्छ अनि मात्रै ल्याउने। यार, 60 वाला च्यानलमा हामीलाई इन्टरभ्यू लिएर आएछ यार।
हजुर दर्शक
पत्रकार यार।
हजुर दर्शकबिन, उहाँहरूलाई अब छोडेर हामी जाँदैछु। ओके, नमस्कार।
साला उल्टै मलाई बिल हान्छस्।